हजुरको शुभ नाम?
नाम हजुर।
अनि एकैछिन साथीहरू, उहाँ एउटा पीडा लिएर यहाँ आउनुभएको छ। नयाँ गाडी लिनुभएको छ 42-43 लाखमा र त्यो गाडीको झम्पट गाडी इन्डियामा नबिकेका, इन्डियामा बिग्रेका, टुटेफुटेका कलर लगाएर लिएर आएर यस्ता श्रम गरेर खाने नेपाली नागरिकहरूलाई सिपर्दी एउटा चाहिँ तपाईँको चाहिँ सिपर्दी मार्फत टाटाको गाडी आउँछ नेपालमा र त्यो गाडीले चाहिँ यस्तो गरेको भनेर उहाँहरू यहाँ हामी कहाँ आएर निवेदन दिनुभएको छ। र सँगसँगै एउटा कुरा के भन्न चाहन्छु भने एकैछिन उहाँले चलाउनु भएको गाडी हेरौँ है त भिडियोमा।
15-12 हेर्नु, 15-12 कसैले किन्नु छ भने भन्नुहोस् है, 15-12 हेर्नु यहाँ 15-12 हालत। अनि यस्तो गाडीमा किस्ता तिरिन्छ, गाडी फिर्ता लिएर जाऊ भन्नु पऱ्यो टाटालाई, फिर्ता लिएर जाऊ, मेरो पैसा फिर्ता लियो भन्नु पऱ्यो। ल गाडी हेर्नु, गाडी यस्तो फिनिसिङ हुन्छ कहिले लाइफमा मैले देखेको छैन। ल्याएर यहाँ कचाक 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 ल्याएर कुचे पुरै यो के ठोके गाडी ल्याएर दियो कि हामीले। गाडी हामीलाई भस्नु डुबायो है, टाटा सोरुमले डुबायो हजुर, पुरै कच्चा गरेर कुचुक छ। यता ल्याउनु, यता देखाइदिनु, यता ल्याउनु, यता देखाउनु पहिले यहाँ ल्याउनु, यहाँ पिडिआई चेक रे फेरि त्यो त भयो भयो, यो पिडिआई चेक के हो यो? यस्तो हुन्छ पिडिआई चेक?
बोल्टो घुमाउन।
बोल्टो घुमिसक्यो, के घुमाउने रे, घुमिरह बोल्टो यहाँ छैन, यहाँ छैन, डुबायो हजुर डुबायो।
यहाँ छैन, छैन हो।
दुर्गा प्रसाई सरलाई बोलाउनु पर्ला अझै, पुरै कच्चा
ए यहाँ आउट छ पुरा। ए त्यहाँ ए ए पुरा यहाँ।
हेर्नु ल्याउनु गाडी पुरै ठोक्या गाडी, ठोक्या गाडी दिएछ हामीलाई। न
ए
हेर्नु यहाँ पनि हेर्नु, यहाँ दागे दाग ल्याएर यहाँ यस्तो हुन्छ गाडी, फिनिसिङ यो हुन्छ कहिले ल्याएर यहाँ।
ढोकामा
यो भएन भएन, अब यो के हो, कसलाई अब यो गुहार माग्न पर्ने? हाम्रो सर्वस्व डुबाउने भयो, सर्वस्व डुबाउने भयो टाटाले।
अगाडि अगाडि
ल्याउनु अहिले खेलाइसक्यो गाडी, ल्याउनु देखाउनु अहिले खेलाइसक्यो। ल्याउनु यहाँ, ल्याउनु यो ठोक्या गाडी हेर्ने यस्तो हुन्छ फिनिसिङ, यस्तो हुन्छ कम्पनीबाट, त्यो चुया हुन्छ फिनिसिङ। यहाँ देखाउने, यहाँ यो कुच्या हुन्छ यस्तो फिनिसिङ यही हो। भएन गाडी त अब यी डढा पनि छ यहाँ, यहाँ डढा पनि छ, कालो के डढा यो ढोका त ढुट्टो छ नि।
ढोकामा ढोकामा। ए
ल्याएर गाडी दुइटा गाडी ठोक्या गाडी भिडाएर डुबाउने हो टाटाले। हामीलाई के गर्न खोज्या हो, घरबारी खान खोज्या हो के हो दारीबा?
अब यसको फैसला भोलि गोपाल भट्टराईसित भेटेर हुन्छ।
ल्याएर फिनिसिङ यो गाडी फिनिसिङ। नमस्कार सर, नाम विजय धमला सर।
हजुरको शुभ नाम? विजय धमला।
हजुर,
अनि धमलाजी, हजुरलाई के भयो समस्या भन्नुहोस् त?
समस्या भने टाटा गाडी तपाईँको 15-12 मैले लिएको तपाईँको 4 महिना भयो, 1 महिना बनाउनु लाग्यो बडी कारखानामा। गाडी लिएर हिँडेको तपाईँको गाडी थर्किने, मोबिल लिक हुने, तपाईँको ब्रेक राम्रोसँग नलाग्ने, क्याबिन राम्रोसँग नबस्ने, अनि कम्पनीलाई सोद्धा गरेर गाडी बनाउनु लिएर जानु भन्ने, नयाँ गाडीको किस्ता कसरी तिर्ने सर भन्नु ल तपाईँ भन्नु।
हजुर, बनाउन लिएर जाँदाखेरि अनि के भन्छ?
बनाउनु त बनाइदिन्छ, जानुहोस् भन्छ, एक टिप गयो अर्को टिपमा टायरेट फुत्किन्छ, टायरेट फेरि गयो। अहिले नयाँ टायरेट तपाईँको त्यो स्टिङ मोड्ने हुन्छ, त्यो छोटो टायरेट फेरि गयो 2 महिनाभित्रमा।
ए कम्पनीले के भन्छ यो?
म फेरि बनाइदिन्छु भन्छ, बनाउने
अनि नयाँ गाडी त कम्तीमा 2-3 वर्ष त चल्नु पर्यो त राम्रो।
हो सर, मैले बनाउँदै त्यही हो सर।
किन्ने बित्तिकै बनाउनु पर्ने भयो त सेकेन्ड ह्यान्डको किनिहालिन्छ नि।
हजुर हो सर, मैले बनाउँदै त्यही हो।
के भन्यो हजुरलाई, के भन्यो कम्पनीले? किन तपाईँ एउटा श्रमजीवी मान्छे, काम गरेर खाने मान्छे, तपाईँ हामी सबैजना त त्यत्रो कति लाख पैसामा त्यो गाडी लिनुभयो?
कम्पनीले हजुर हजुर मैले लिएको 53 65 43 65मा।
43,65,000 हाल्दाखेरि तपाईँले गतिलो माल पाउनुहुन्न भने तपाईँको त तपाईँ त एउटा कस्टमरको हैसियतले पनि त त्यो त गाडी फिर्ता गर्न सक्ने हैसियत हुन्छ नि त तपाईँमा।
हुन्छ हो सर, हजुर सर।
अनि के भन्छ तिनीहरूले?
कम्पनीले के भन्छ, तेरो गाडी किस्ता नतिरेर छाला काटेर पैसा लिन्छ भन्छ।
ए छाला काट्छ अरे?
हजुर खै अब त्यो चाहिँ त्यही भनेको थियो मेरो साथीलाई, मलाई त भन्न सक्दैन, मैले मुद्दामा जान्छु भनेको थिएँ।
कसरी काट्छ अरे छाला?
मलाई फोन पनि आएन अहिले, फोन गरेर उहाँले मलाई फोन गर्न सक्दैन तिनीहरूले।
त्यत्रो हिम्मत छ अरे छाला काट्ने?
हजुर हजुर
ए उल्टो गलत माल बेच्ने अनि त्यसपछि छाला काट्ने?
सर, त्यो चाहिँ 15-12 टोटली सर मोबिल लिक हुने, 3 महिनाबाट 4 महिना चल्ने, त्यसपछि फेरि मोबिल लिक हुने सर। सबै यहाँ मैले लिएर आएको रेकर्डै सबै गाडीको रेकर्ड गरेर लिएर आएको छु कि। अनि कम्पनीले
के समस्या रहेछ यो यस्तो भएको कारण?
यो गाडी भने इन्डियामा बिक्री नहुने कबाडी गाडी नेपालमा ल्याएर जनतालाई
ए भनेपछि नेपालमा नेपाली जनतालाई भुट्यो, त्यो नेपाल सरकारको कमजोरीको फाइदा उठाएको।
बुझ्ने। हजुर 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 हजुर।
ए
अब यसमा तपाईँले सकेसम्म गाडी फिर्ता गरिदिनु सर, म त्यति तपाईँलाई हात जोड्छु सर, मलाई मुक्ति दिनु पऱ्यो सर, यो टाटा गाडीबाट मुक्ति दिनु पऱ्यो।
हजुर,
अब त्यही हो सर, अब मैले के भन्ने सर, अब कति बोल्ने, कम्पनीसँग बोल्न सकिँदैन हामी त अब सानो मान्छे, अब ठुलो टाटा कम्पनी भनेपछि टाटा मोटर भने ठुलो कम्पनी। अब एकचोटि हामीले तपाईँको पिडिआई पनि चेक राम्रोसँग भएन सर, गाडी लिने बेला नट सबै लुज थियो। अनि त्यो भिडियो डिलिट गरिदिनु हजुर भनेर नमस्कार गर्न आयो मान्छे ठाउँमै आएर। अब यस्तो हेर्नु सर, अब हामी जनता सबै सोझो भएर हो कि नेपाली जनतालाई जे गरे नि हुन्छ भन्ने सोच छ कि के हो सर? हजुरले यो बुझिदिनु पऱ्यो सर।
अच्छा, हजुरलाई गाडी फिर्ता गर्नु पर्यो।
गाडी फिर्ता गर्नु पऱ्यो सर।
अनि त्यो गाडीबाट हजुरले काम गरेर कमाइ खान सकिँदैन।
सकिँदैन सर, 3 महिना र 2 महिना चल्न सक्दैन सर।
कम्पनीले गाडी फिर्ता लिन पनि मान्दैन, उसले पैसा मात्रै माग्छ।
मान्दैन मान्दैन। गाडी मेरो समातेर राखिसक्यो सर भैरवामा।
किस्तामा आएको त ब्याङ्कले होला,
होइन, उनीहरूले तपाईँको टाटा सिपर्दीले फाइनेन्स गर्दा, उनीहरूले फाइनेन्स गरे।
ए उनीहरूले नै फाइनेन्स गर्छ।
हजुर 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 हजुर, उनीहरूको सबै उनीहरूको।
ए भने फाइनेन्स उनीहरूको, गाडी उनीहरूको, होइन इन्सुरेन्स उनीहरूको, तपाईँ चाहिँ एउटा भुक्तान गर्ने मोहरा, तपाईँ हामी चाहिँ उनीहरूको लागि एउटा चाहिँ साधन।
हजुर हजुर हजुर, साधन हो सर। अब मेरो 18 लाख बसेको सर। अब 18 लाख त यसले जसरी पनि आएर तिर्नुपर्छ भनेर गाडी समातेर आएको थिएँ मेरो।
तपाईँलाई यत्रो अन्याय पर्यो, तपाईँ आज न्यायका निम्ति नागरिक बचाउ अभियानको अफिसमा ढकढकाउन आउनुभयो।
हजुर सर, हजुर, हो सर, हो सर।
तपाईँलाई के लाग्छ, हामीले के गरिदिँदा तपाईँलाई छिटो न्याय होला?
न्याय भयो सर, मेरो त ब्याङ्कबाट पैसा पनि खाएको छु, ब्याज पनि तिर्नुपर्छ सर।
हजुर
सकेसम्म छिटोभन्दा छिटो मेरो एक हप्ताभित्र गरिदिनु पऱ्यो सर, सल्भ यो सर।
हस्, हामी पुरा कोसिस गर्छौँ सर।
हजुर
र यही भिडियोबाट म अनुरोध पनि गर्न चाहन्छु, सिपर्दीले टाटाको सोरुम, टाटाको चाहिँ जिम्मा लिएको छ नेपालको लागि, र विदेशमा इन्डियामा चाहिँ नबिकेका कवाडी मालहरू लिएर आएर नेपालमा नेपाली सोझा साझा यस्ता चाहिँ पीडितहरूलाई चाहिँ झन् पीडित बनाउने काम जुन गरिरहेको छ, अब यो मुद्दा अब नागरिक बचाउ महाअभियानले बोक्दैछ।
हजुर हजुर, अगाडि हजुर हजुर गर्छ सर। हजुर
आदरणीय साथीहरू, सिपर्दीका कोही हुनुहुन्छ भने तुरुन्त सम्पर्कमा आउनुहोला र सकेसम्म उहाँ जस्ता पीडितहरूलाई चाहिँ तुरुन्तको तुरुन्तै न्याय दिलाउने काममा लाग्नु हुन म यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु सर।
हजुर हजुर, सम्पूर्ण 15-12हरू सबै आएर यसरी सबैजना जम्मा भएर टाटा सिपर्दीलाई हामीले देखाउनु पर्यो। मेरो भन्ने नै यही हो। 15-12।
हस्, धन्यवाद।
हजुर हस्।